एमाले बालेन शाहलाई देखि नसक्नु कारण के हो?
नयाँ गोरु बहरले चाहिँ ठाउँ लिने भयो भने पुराना ती बुढा भनौँ न, बुढा साँडेहरूकोले खेदाउन खोज्छ नि, हो यही त हो नि। बालेनले न्यु रोड क्षेत्रमा फुटपाथ विस्तार गर्न लागेका छन्, त्यो अत्यन्त सराहनीय कार्य हो। फुटपाथ भनेको सर्वसाधारणले प्रयोग गर्ने हो, जो पैदल पदयात्रा गर्छन्, विविध कामको लागि जाने मानिसहरूलाई सहजीकरण गर्नको लागि, यात्रा सुलभ बनाउनको लागि बालेनले त्यो गर्न लागिरहेछन् र त्यो कामलाई अगाडि एमाले रोकिरहेको थियो, उहाँको मन्त्री महासेठले नै लगाएको कामहरू भइरहेको थियो। अब अहिले अदालतले सडक विस्तार गर्नलाई अवरोध फुकुवा गरिँदाखेरि अब पब्लिक आएर त्यहाँ जम्मा भएर त्यसलाई अवरोध गर्नु भनेको अदालतको मानहानि गर्नु हो। अब कानुन राज्यमा हामी विश्वास गर्छौँ, हामी कानुनको सर्वोच्चतालाई स्वीकार्छौँ भने अदालतले दिएको आदेश हामीले शिरोधार्य गर्नुपर्छ। अब एमाले अदालतको निर्णय नै मान्दैन भने त अब यो कानुन राज्यको कुरै भएन। ऊ आफै स्वयं सरकार हो, अदालतले दिएको आदेश पालना गर्ने क्रममा कसैले बाधा अवरोध गरेमा त्यसलाई सहजीकरण गर्ने काम त सरकारको हो। अब सरकारमै रहेको पार्टीका मान्छेहरू यो हदसम्म ओर्लिन्छन् भने त त्यसलाई कानुनी राज्यको उपहास भन्न सकिन्छ, अदालतको मानहानि पनि हो त्यो। अब यो थिति नभएको कारणले यस्तो भएको हो। अब सपिङ क्षेत्रलाई गाडीका पार्किङ गर्ने छुट्टै पार्किङ स्लटको व्यवस्था गर्नुपर्छ अनि त्यहाँ गएर पार्किङ गर्ने 200-400 100 200 मिटर पर गएर सपिङ गर्दा सानो हुँदैन। अहिले नवधनाढ्य वर्ग जो भुइँफुट्टा वर्ग भन्छ त्यसलाई, त्यो भुइँफुट्टा वर्गले जसरी तसरी पैसा कमाएको छ। अब ठुला ठुला घटना घटाएर, स्क्यान्डल मचाएर, तस्करी गरेर, भ्रष्टाचार गरेर ती मानिसहरूले भर्खरै सवारी किनेका छन्, जसले सवारीमा खुट्टा राख्न पाएका थिएनन् ती मान्छेलाई अहिले सवारी किन्ने बित्तिकै आफूलाई देखाउनको लागि आफ्नो स्ट्याटस सिम्बलको रूपमा हेर्छन्। त्यसलाई एउटा चाहिँ ट्रान्सपोर्टेसनको मिन्स अफ ट्रान्सपोर्ट नमानेर तिनीहरूलाई चाहिँ त्यसलाई स्ट्याटसको रूपमा हेर्छन् र त्यहाँ दोकानसम्म पनि जहाँ सपिङ गर्न जाने त्यो पसलसम्म पनि उनीहरू त्यो लिएरै जानुपर्ने, अनि वल्लो घरबाट पल्लो घर दुध तरकारी किन्न जाँदा पनि गाडीमै चढेर जाने पनि देखिन्छ। अब यो
छ नि, हाम्रै गाउँमा छ नि, चिया खान जानु पऱ्यो भने गाडी चढेर जान्छ नि
गाडी चढेर त्यो गाडीको अरूलाई देखाउनको लागि त्यो प्रभावकारिता देखाउनु, जसमा अरू कुराको क्षमता छैन त्यसले आफ्नो सवारी देखाएर अरूमा प्रभाव पार्न खोज्छ। एउटा ठुलो सङ्ख्यामा भुइँपट्टा वर्ग स्थापना भएको छ। त्यो वर्गले देखिने गरी कुनै पनि काम पनि गर्दैन, उद्यम पनि छैन, तिनीहरू परिश्रम गर्दैन, सेवामूलक काम गर्दैन, दलाली मात्रै गर्छन्। अनि ती वर्गले अहिले ठुला ठुला गाडी किन्ने, ठुला ठुला मल बनाउने, सरकारी जग्गा कब्जा गर्ने, अनि कोही लिजमा लिने, विभिन्न खालका ठेक्का पट्टा लिने, अनि त्यही वर्गहरू नै हाबी भएको छ अहिले। र जतासुकै त्यो वर्ग हाबी भएको छ। त्यो वर्गलाई नियन्त्रण गरेन भने देशमा चरम अराजकता सिर्जना हुन्छ र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी कसले लिने त्यो आफैमा एउटा भयावह हुनेछ। पार्किङमा पनि अरबौँ रुपियाँ उठ्छ काठमाडौँमा, त्यो पार्किङवालाहरूको छुट्टै गिरोह हुन्छ। त्यसमा अब उच्च पदस्थ नेताहरू, प्रहरीका वरिष्ठ अधिकारीहरू र अन्य प्रशासन सम्हालेका मानिसहरूका मान्छेले नै त्यो पार्किङको ठेक्का लिएका हुन्छन्, यताउति गरेर हात पारेका हुन्छन्। नाम मात्रको पैसा अब सरकारी उसमा पठाएर अरू त्यसबाट मोज गर्ने एउटा वर्ग छ, तिनीहरूको प्रभाव पनि हो एउटा। कसैको घर छ गाडी राख्ने ठाउँ छैन भने जसको घर छ तिनीहरूको लागि एउटा छुट्टै पास बनाएर घरवालालाई गाडी प्रवेश गर्न दिने, अरूलाई नदिने भन्ने पनि त हुन्छ। त्यसरी पनि त्यसलाई समाधान निकाल्न सकिन्छ। तर फुटपाथ भनेको ठुलो फराकिलो हुनुपर्छ, किनभने सर्वसाधारण फुटपाथमा त हिँड्ने हो, फुटपाथमा ठुलो सङ्ख्यामा मानिस हिँडिरहेको हुन्छ। एउटा गाडीमा तपाईँको 10 फिट लम्बाइ छ, 6 फिट चौडाइको गाडी छ सम्झिनुहोस् भनेदेखि, या 12 फिटको गाडी छ अनि 6 फिट चौडाइ छ भने त्यसमा 2 जना, 1 जना अथवा बढीमा 4 जना मान्छे बस्छन्। त्यो उसमा त्यति स्क्वायर मिटरभित्र त्यो गाडीको जति ठाउँ लिन्छ त्यतिमा कतिजना मान्छे फुटपाथमा हिँडिरहेका हुन्छन्, त्यो विचार गर्नुपर्छ। अब अहिलेको सरकार हेरौँ, अब जनताको सरकार, वामपन्थीको सरकार भन्छ, लेफ्टिस्ट हामी हौँ, हामी जनताको लागि काम गर्ने भन्छ भने अब आम सर्वसाधारणको पक्षमा बालेनले काम गर्दा त्यसमा भाँजो हाल्नुपर्ने के छ त? केही कारणै छैन। होइन, अदालतले दिएको आदेश बालेनले त अब किन अदालतले काम गर भनेछ, अदालतको निर्णय पालना गराउनु पऱ्यो, किन ब्याक हुन्छन् र? ब्याक हुने कारणै छैन नि। भएन भने काम गर्न दिएन भने अदालत जानु पऱ्यो, अदालतले अब आदेश दियो त्यो पालना गर्न मलाई त्यहाँ रोके पार्टीहरूले भनेर जानु पऱ्यो नि।
सञ्चारकर्मी प्रदीप प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। प्रदीप सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ प्रदीप सर?
आरामै छु।
अब बालेनलाई जे गर्न खोजे पनि अदालतले तपाईँको रोक्ने गर्दथ्यो होइन, जस्तो अदालत नै एउटा एक हिसाबले भन्यो भने तगारो बनिरहेको थियो, चाहे त्यो नर्बीको केसमा होस् होइन, अथवा कुनै भिआइपीको घरमा डोजर हान्ने केसमा होस् होइन, विभिन्न समयमा अदालतले चाहिँ स्टे अर्डर जारी गर्दै बालेनलाई काममा चाहिँ अलिकति रोकावट जस्तो देखिएको थियो। यद्यपि अहिले उच्च अदालत पाटनले यो न्यु रोडमा जुन फुटपाथ विस्तारको काम थियो त्यसको लागि चाहिँ सहजीकरण गरिदिएको छ। स्थानीय निकाय मातहतको सडकमा चाहिँ स्थानीय निकायकै अधिकार हुने भनेर स्पष्ट व्याख्या गरिदियो। त्यस्तै गरी सर्वोच्चले सुकुम्बासीको सन्दर्भमा पनि व्याख्या गरिदियो, खोला किनारमा चाहिँ होइन अवरोधहरू हटाउने सन्दर्भमा व्याख्या गरिदियो। तर उच्च अदालतको आदेश आउने बित्तिकै बालेन शाह न्यु रोडको फुटपाथ विस्तार गर्नको लागि जानुभयो। आज चाहिँ एमालेकै उपाध्यक्षको रोहबरमा चाहिँ न्यु रोड लगभग लगभग तनावग्रस्त भएको छ होइन, त्यहाँ स्थानीयहरू उत्रेर विरोध प्रदर्शनमा आउनु भएको छ। के हो सर यो त के बालेनले साँच्चीकै नराम्रै काम गर्न लाग्यो हुन् कि उहाँहरूले नबुझ्या हो कि बालेनले नबुझ्या हो कि समन्वय किन हुन सकेन?
बालेनले न्यु रोड क्षेत्रमा फुटपाथ जुन विस्तार गर्न लागेका छन् त्यो अत्यन्त सराहनीय कार्य हो। अब यसरी हामीले के बुझ्नुपर्छ भन्दाखेरि ठुलो बाटोमा हिँड्ने भनेका ठुला गाडी भएका 2-4 करोडका गाडी चढ्न सक्ने सीमित वर्ग मान्छे हुन्, ती मानिसहरूलाई अहिले एमाले संरक्षण गरिरहेको छ। अब फुटपाथ भनेको सर्वसाधारणले प्रयोग गर्ने हो, जो पैदल पदयात्रा गर्छन्, पैदल छन्, अनि त्यसलाई अलिकति फराकिलो बनाएर त्यहाँ यात्रुहरूको अनि सपिङ गर्न जानेहरूको अथवा कतिपय मानिसहरू मार्केटिङ गर्न पनि जाँदा हुन्, त्यहाँ विविध कामको लागि जाने मानिसहरूलाई सहजीकरण गर्नको लागि, यात्रा सुलभ बनाउनको लागि बालेनले त्यो गर्न लागिरहेछन् र त्यो कामलाई अगाडि एमाले रोकिरहेको थियो। उहाँको मन्त्रीले पनि भनौँ विशेष अब सडक विस्तारको काम गर्दाखेरि महासेठ मार्फत अवरोधहरू आइराखेका थिए, सडक विभाग मार्फत महासेठले नै लगाएको कामहरू भइरहेको थियो। अहिले चाहिँ आएर अदालतले उहाँमाथि अब जस्टिस गरेको छ, बालेनको काम चाहिँ एप्रोप्रिएट छ भनेर। अब अहिले अदालतले त्यो सडक विस्तार गर्नलाई अवरोध फुकुवा गरिँदाखेरि अब पब्लिक आएर त्यहाँ जम्मा भएर त्यसलाई अवरोध गर्नु भनेको अदालतको मानहानि गर्नु हो। अब कानुन राज्यमा हामी विश्वास गर्छौँ, हामी कानुनको सर्वोच्चतालाई स्वीकार्छौँ भने त्यो अदालतको आदेशलाई मान्ने हुनुपर्छ सबैको लागि। अदालतले दिएको आदेश हामीले शिरोधार्य गर्नुपर्छ। अब एमाले अदालतको निर्णय नै मान्दैन भने त अब यो कानुन राज्यको कुरै भएन। ऊ आफै स्वयं सरकार हो, अदालतले दिएको आदेश पालना गर्ने क्रममा कसैले बाधा अवरोध गरेमा त्यसलाई सहजीकरण गर्ने काम त सरकारको हो। अब सरकारमै रहेको पार्टीका मान्छेहरू यो हदसम्म ओर्लिन्छन् भने त अब त्यसलाई कानुनी राज्यको उपास भन्न सकिन्छ, अदालतको मानहानि पनि हो त्यो। र रह्यो कुरा अब सुकुम्बासी हटाउने कुरा जुन छ, अब बागमती किनारमा रहेका सुकुम्बासीहरू हटाउनुपर्छ।
होइन, त्यहाँ आउला सर।
अब वास्तविक सुकुम्बासी छन् भने तिनीहरूलाई स्पष्ट रूपमा व्यवस्था गर्नको लागि अदालतले, सर्वोच्च अदालतले आदेशै दिइसकेको छ र ती सुकुम्बासीको नाममा 5 तला 6 तला घर भएका अनि टोयोटा कोरोला र पराडो पजेरो भएकाहरू सुकुम्बासी हुन् भने तिनीहरूलाई त्यहाँबाट लखेट्नुपर्छ। वास्तविक सुकुम्बासीलाई बासको व्यवस्था गर्नुपर्छ।
होइन, प्रश्न मैले अलि होलसेलमै सोधेँ किनभने बालेनको अहिले पछिल्लो बिल्डअपहरू चाहिँ बुझाउन खोजेको थियो दर्शकलाई होइन। तर कुरा न्यु रोडको फुटपाथको कुरा गर्दा नि अघि बाइट हेर्दै थिएँ, वडा अध्यक्षज्यूले पनि हामीसँग समन्वय नगर्ने होइन, अब स्थानीय जनप्रतिनिधि आइसके पछाडि जनप्रतिनिधिको कुरा पनि नसुन्ने, नगर प्रहरी लगाउने, तानाशाही प्रवृत्ति देखाउने भन्नुभयो। त्यहाँ अरू व्यक्तिहरू पनि बोलेको सुने होइन, उहाँहरूले पनि भन्नुभएको छ गाडी जहाँ गाडी छ त्यहीँ गाडी रोक्छ, त्यहीँ किन्छ, त्यहीँबाट हिँड्छ, यहाँ आउँदै आउँदैन नि मान्छे भन्छन् कि। अब विदेशतिर त त्यस्तो हुँदैन, मान्छे त सर वाकिङ गर्दै होइन, तपाईँको जहाँ झन् जसरी मान्छे हिँड्दै गयो भने त झन् धेरै सामान किन्छ, गाडीमा गयो भने त उसले जुन डेस्टिनेसनमा पार्किङ छ त्यही डेस्टिनेसनमा मात्रै किन्छ होइन।
अब यो थिति नभएको कारणले यस्तो भएको हो। अब सपिङ क्षेत्रलाई गाडीका पार्किङ गर्ने छुट्टै पार्किङ स्लटको व्यवस्था गर्नुपर्छ अनि त्यहाँ गएर पार्किङ गर्ने, अनि अलिकति टाढा भनौँ न 200-400 100 200 मिटर पर गएर सपिङ गर्दा सानो हुँदैन। अहिले नवधनाढ्य वर्ग जो भुइँफुट्टा वर्ग भन्छ त्यसलाई, त्यो भुइँफुट्टा वर्गले जसरी तसरी पैसा कमाएको छ। अब ठुला ठुला घटना घटाएर, स्क्यान्डल मचाएर, तस्करी गरेर, भ्रष्टाचार गरेर ती मानिसहरूले भर्खरै सवारी किनेका छन्, जसले सवारीमा खुट्टा राख्न पाएका थिएनन्, ती मान्छेलाई अहिले सवारी किन्ने बित्तिकै आफूलाई देखाउनको लागि आफ्नो स्ट्याटस सिम्बलको रूपमा हेर्छन्। त्यसलाई एउटा चाहिँ ट्रान्सपोर्टेसनको मिन्स अफ ट्रान्सपोर्ट नमानेर तिनीहरूलाई चाहिँ त्यसलाई स्ट्याटसको रूपमा हेर्छन् र त्यहाँ दोकानसम्म पनि जहाँ सपिङ गर्न जाने त्यो पसलसम्म पनि उनीहरू त्यो लिएरै जानुपर्ने, अनि वल्लो घरबाट पल्लो घर दुध तरकारी किन्न जाँदा पनि गाडीमै चढेर जाने पनि देखिन्छ। अब यो
छ नि, हाम्रै गाउँमा छ नि, चिया खान जानु पऱ्यो भने गाडी चढेर हिँड्छन् क्या।
गाडी चढेर त्यो गाडीको अरूलाई देखाउनको लागि त्यो प्रभावकारिता देखाउनु, जसमा अरू कुराको क्षमता छैन त्यसले आफ्नो सवारी देखाएर अरूमा प्रभाव पार्न खोज्छ, त्यही कुरा हो यो। अनि अहिले यो भुइँफुट्टा वर्ग एउटा ठुलो सङ्ख्यामा भुइँफुट्टा वर्ग स्थापना भएको छ। त्यो वर्गले देखिने गरी कुनै पनि काम पनि गर्दैन, उद्यम पनि छैन, तिनीहरू परिश्रम गर्दैन, सेवामूलक काम गर्दैन, दलाली मात्रै गर्छन्। अनि ती वर्गले अहिले ठुला ठुला गाडी चलाउने, ठुला ठुला मल बनाउने, सरकारी जग्गा कब्जा गर्ने, अनि कोही लिजमा लिने, विभिन्न खालका ठेक्का पट्टा लिने, अनि त्यही वर्गहरू नै हाबी भएको छ अहिले र जतासुकै त्यो वर्ग हाबी भएको छ। त्यो वर्गलाई नियन्त्रण गरेन भने देशमा चरम अराजकता सिर्जना हुन्छ र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी कसले लिने, त्यो आफैमा एउटा भयावह हुनेछ।
वेल, त्यो त हो होइन, तर जस्तो अहिलेको सन्दर्भमा हामी न्यु रोड सपिङ गर्न जानु पऱ्यो भने अहिले पनि बाइक लिएर गइयो भने विशाल बजार तल अन्डरग्राउन्डमा पार्किङ गर्छौँ बाइक अथवा गाडी लिएर गयौँ भने होइन। कहिलेकाहीँ बाइक चाहिँ यता सुन्धारातिर पनि पार्किङ गरेर हिँड्दै हिँड्दै जान्छौँ कि सुन्धाराको तलतिर पनि त्यहाँ एक दुईवटा छ, अथवा त्यही सुन्धारामा पनि अहिले गाडी पार्किङ गरेर हिँड्दै हिँड्दै जानेको जमात ठुलै छ होइन। यसै पनि अहिले पार्किङ त्यो अब सुरज आर्केडको पार्किङ भन्ने मात्र नाम मात्रको पार्किङ छ, अन्त त त्यहाँ कहीँ पार्किङ छैन भित्र होइन।
छैन
गाडी लिएर त्यहाँ सपिङ गर्न जाने मान्छे त कोही पनि छैन।
छैन।
अब त्यहाँ बेलुकी पख ओपनै हुन्छ, त्यति धेरै चाप हुँदैन। तपाईँ 9 बजे पछाडि यदि जानुहुन्छ त्यहाँ भने अलमोस्ट क्लिन हुन्छ त्यो बाटो, तपाईँको त्यहाँ कहिलेकाहीँ जाम हुन्छ नि जसरी हिँड्नको लागि, त्यो गाह्रो छैन। त्यहाँ अधिकांश तपाईँको फ्लो हुने भनेको त मान्छेको हो, गाडीको होइन नि त। अब यो कुरा त्यहाँको जनताहरूले किन नबुझेको? जस्तो उहाँहरूको सेन्स के छ भने गाडी आएन भने व्यापार हुँदैन होइन, हाम्रो गाडी कहाँ लगेर राख्ने राति भन्नुहुन्छ कि। राति त त्यहाँ अलरेडी ओपन हुन्छ होइन, 10 बजे 11 बजे पछाडि त त्यहाँ क्लिन हुन्छ। तर दिउँसो जुन मान्छेको फ्लो छ त्यसलाई त व्यवस्थित गराउनको लागि फुटपाथ त चाहियो नि। अब फुटपाथ बनाउँदाखेरि पनि विरोध गर्ने हामी जनतामा केही समस्या हो सर कि यसको भित्र छ नि त्यो पार्किङवालाहरूले जसरी खाइरहेको थियो त्यो पार्किङकै कुरै फेरि यसमा जोडिन्छ?
पार्किङमा पनि अरबौँ रुपियाँ उठ्छ काठमाडौँमा। त्यो पार्किङवालाहरूको छुट्टै गिरोह हुन्छ। त्यसमा अब उच्च पदस्थ नेताहरू, प्रहरीका वरिष्ठ अधिकारीहरू र अन्य प्रशासन सम्हालेका मानिसहरूका मान्छेले नै त्यो पार्किङको ठेक्का लिएका हुन्छन्, यताउति गरेर हात पारेका हुन्छन्। अनि नाम मात्रको पैसा अब सरकारी उसमा पठाएर अरू त्यसबाट मोज गर्ने एउटा वर्ग छ, तिनीहरूको प्रभाव पनि हो एउटा। अब कुरा के छ भन्दाखेरि कसैको घर छ गाडी राख्ने ठाउँ छैन भने जसको घर छ तिनीहरूको लागि एउटा छुट्टै पास बनाएर घरवालालाई गाडी प्रवेश गर्न दिने, अरूलाई नदिने भन्ने पनि त हुन्छ। त्यसरी पनि त्यसलाई समाधान निकाल्न सकिन्छ। तर फुटपाथ भनेको ठुलो फराकिलो हुनुपर्छ, किनभने सर्वसाधारण फुटपाथमा त हिँड्ने हो, फुटपाथमा ठुलो सङ्ख्या मानिस हिँडिरहेको हुन्छ। एउटा गाडीमा तपाईँको 10 फिट लम्बाइ छ, 6 फिट चौडाइको गाडी छ सम्झिनुहोस् भनेदेखि, या 12 फिटको गाडी छ अनि 6 फिट चौडाइ छ भने त्यसमा 2 जना, 1 जना अथवा बढीमा 4 जना मान्छे बस्छन्। त्यो उसमा त्यति स्क्वायर मिटरभित्र त्यो गाडीको जति ठाउँ लिन्छ त्यतिमा कतिजना मान्छे फुटपाथमा हिँडिरहेका हुन्छन्, त्यो विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि फुटपाथ ठुलो हुनुपर्छ। फुटपाथ भनेको सर्वसाधारण जनताको लागि हो। अब सर्वसाधारण जनताको लागि काम गर्दा जस्तो अब अहिलेको सरकार हेरौँ, अब जनताको सरकार वामपन्थीको सरकार भन्छ, लेफ्टिस्ट हामी हौँ, हामी जनताको लागि काम गर्ने भन्छ भने अब आम सर्वसाधारणको पक्षमा बालेनले काम गर्दा त्यसमा भाँजो हाल्नुपर्ने के छ त? केही कारणै छैन। त्यसले गर्दाखेरि यो फुटपाथ
होइन सरस्वती यो निर्णय हेर्दाखेरि सर्वसाधारणको पक्षमा देखिन्छ, अब त्यही पसलहरूलाई पनि फाइदा हुने जस्तो देखिन्छ। केवल बालेनको विरोध गर्नको लागि अथवा त्यहाँ पछि फेरि पार्किङै राख्ने चाहिँ हेतुले, त्यो पार्किङै राख्ने हेतुले चाहिँ विरोध गरे हो कि जस्तो पो देख्यो भने।
अब एउटा कुरा के छ भने नि पार्किङ रहिरहोस् भन्ने छ एउटा कुरा। अर्को कुरा के छ भने अब खोला किनारमा सरकारी जग्गा अतिक्रमण गरेकालाई हटाउनुपर्छ भन्दा पनि विरोध हुन्छ। खोला किनारमा त ग्रिन बेल्ट बनाउने नै हो, त्यो छँदैछ। अब त्यसमा विभिन्न खालका अन्य विकासको सडकको करिडोर भनौँ न, रिभर बेल्ट करिडोर पनि बनाउने नै कुरा छ। अब त्यो बिचमा गएर अड्केको छ, त्यसमा हटाउँदाखेरि के आपत्ति छ? तर त्यसमा त्यो हटाउन खोज्दाखेरि अब पार्टीका ठुला ठुला नेताहरूले त्यसको विरोध गर्नुहुन्छ। अब त्यो विरोध गर्नु पनि औचित्य छैन। त्यहाँ वास्तविक सुकुम्बासी छन् भने अर्को ठाउँमा लगेर व्यवस्थापन गर्ने, ती सुकुम्बासी नभएर उही अघि भने जस्तो 4-5 वटा तले बिल्डिङ भएका अनि नेपाल सरकारको अफिसरमा जागिर खाने या त अथवा ठुल्ठुला व्यापारी जसले महिनामा दसौँ लाख कमाउँछन्, ती मानिसलाई त्यहाँ बस्न दिनुपर्ने के छ कारण? तिनीहरूलाई हटाउनुपर्छ। अब त्यही नै सबभन्दा राम्रो विकल्प हो।
झडप हुन सक्ला त न्यु रोडमा?
अब झडप कसरी हुन्छ? अदालतले आदेश दिएको छ। अदालतको आदेश पालना गराउनु पर्ने भनेको राजनीतिक दलको, सरकार सबैको हो, नागरिकको हो। अनि अदालतले आदेश दिएपछि त्यहाँ फेरि अवरोध गर्न आउनु हुँदैन। झडप गर्न आयो भने तिनीहरूलाई पक्रेर कानुनको दायरामा ल्याउने त सरकारको काम हो। अनि सरकारले त्यो गर्दैन भने सरकार कसरी कानुनको पालना गराउँछ त? कानुनको पालना त सरकारले गर्नु पर्यो नि। त्यो पालना गर्नबाट कसैले अवरोध गर्न खोज्छ भने तिनीहरूलाई कानुनको दायरामा ल्याउने सरकारको हो। यदि सरकारले त्यसमा सहयोग गर्दैन भने सरकार कानुन मान्दैन भन्ने बुझ्नु पर्यो नि। अदालतको यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकार व्यवस्था चल्छ नि त। अब त्यो त्यसरी चल्न मान्दैन भने पावर सेपरेसन थ्योरी भनेको के हो त? हामीले त्यो बुझ्नु पर्यो। अनि सर्वोच्चले आदेश दिइसकेको छ, पुनः विशेष अदालतले पनि आदेश दिइसकेको छ भनेदेखि अब तपाईँको अब त्यसमा अवरोध गर्नुपर्ने कारणै छैन। अदालतको आदेशलाई सबैले सर्वमान्य रूपमा मान्नुपर्छ र उनलाई काम गर्न दिनुपर्छ।
भएन भने त्यो आदेश पालना गराइ पाउँ भने पुनः फेरि अदालतमा गएर महानगर फेरि अदालत जानुपर्ने हुन्छ। तर त्यसमा किन त्यसरी विलम्ब गराइदिने, विकासको काममा त्यसरी बाधा अवरोध ल्याउनु उचित होइन।
अब सरकारको कुरा गर्नुभयो होइन, अलिकति हामी ओली सरकारकै कुरा गरौँ। ओली सरकार विरुद्ध रिट निवेदन परेको छ, 6 गते पेशी चढेको छ र 6 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पनि लिँदै हुनुहुन्छ। यो कोलिसन नयाँ फर्मेसन भएपछि होइन, अस्ति प्रधानमन्त्री शपथ लिए पछाडि चाहिँ अब उहाँ विश्वासको मत लिने तयारीमा हुनुहुन्छ। अब यो बिचमा 22 सदस्यीय मन्त्रीमण्डल पनि गठन भइसकेको छ होइन, सबैले शपथ पनि लिइसकेका छन्। मन्त्रीमण्डलको अलिकति चर्चा गरौँ न सर। प्रकाशमान सिंह सहरी विकास, विष्णु पौडेल अर्थमन्त्री होइन, फेरि यसरी चर्चा गर्दा नि अलिक मिल्दैन के।
हजुर,
बाल मन्दिरको जग्गाको कुरा उठ्यो, प्रचण्ड रवि लामिछाने हुँदा होइन, उठ्न त अगाडि नै उठाएको थियो, तर रवि लामिछानेले केही व्यक्ति त्यति बेला सिआइबीले केही व्यक्तिहरूलाई पक्राउ पुर्जी पनि जारी गर्यो। त्यसमा सबैभन्दा दोषी को भन्दाखेरि रिता सिंह नै भन्ने कुरा आयो, जो प्रकाशमान सिंहको दिदी कि बहिनी हुनुहुन्छ होइन उहाँको। अब उहाँ नै सहरी विकासमा मन्त्री नियुक्ति हुनुभयो। अब गिरिबन्धुको कुरा आयो, गिरिबन्धुको त अब के कुरा गर्नु, प्रधानमन्त्रीज्यू स्वयं अब आफै प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। अब अर्थमन्त्रीज्यूको त कुरा नगरौँ होइन। अब यस्तै गरी केही कुराहरू, अब नक्कली भुटानी शरणार्थीको कुरा आएको थियो, त्यहाँ आरोपित जस्तो मुस्ने प्रयास गरिएको थियो, परराष्ट्र मन्त्री फेरि आर्जु देउवा नै हुनुभयो होइन। बडो बडो अचम्मको कनेक्सन आयो क्या, स्काउटको जग्गाको मुछिएको मान्छे होइन, तपाईँको स्काउटको जग्गा मुछेको मान्छे मन्त्री हुनुभयो, ऊर्जा मन्त्री हुनुभयो होइन।
अब यस्तो छ, अहिले भएका मैले बुझिसकेँ आशा यहाँको, अहिले भएका मन्त्रीहरूमध्ये 6 जना मन्त्रीहरूको अलिकति विवादास्पद मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू भ्रष्टाचार आरोपबाट आरोपित हुनुहुन्छ। अब ती मानिसहरूलाई भाइटल मन्त्रालय दिएको छ, त्यसमा अलिकति जनताले आपत्ति गरेका छन्। यद्यपि पार्टीमा जो कोलिसन गभर्मेन्ट बनाएका छन् ती पार्टीका मानिसहरू खुसी भएका छन्। अब यदि यो साँच्चीको जनताको सरकार हो, यदि यो देश सरकारले देशमा सुशासन दिन चाहन्छ भने ती मानिसहरूमाथि कारवाहीको प्रक्रियालाई चालु राख्नुपर्छ र तिनीहरूलाई दण्डित गर्नुपर्छ। जहाँसम्म प्रकाशमान सिंहको कुरा रह्यो, प्रकाशमान सिंहको दिदी चाहिँ त्यसमा मुसिएकी हुन्। प्रकाशमान सिंहकी दिदीले भ्रष्टाचार गर्दा प्रकाशमानलाई आरोप लाउनु पर्ने कारण छैन, होइन, उहाँलाई सुम्पेको छ।
अनि तर सहरी विकास चाहिँ उहाँलाई सुम्पियो नि त, अझ उप प्रधानमन्त्री हुनु।
भए तापनि दिदीले करप्सन गरिन् भने दिदी नै जेल बस्ने हो, भाइले जेल बस्नु पर्दैन, भाइलाई दोष लाउन पाइँदैन। अब त्यसमा दिदीको बचाउको लागि उनले आफ्नो शक्ति प्रयोग गरे नगरेको अवस्थामा उनीमाथि दोष लाग्दैन र उनले त्यो हत्कण्डा अपनाएर आफ्नो दिदीमाथि जस्तो संरक्षण गरे भने चाहिँ भ्रष्टाचारबाट जोगाउन संरक्षण गरे भने चाहिँ प्रकाशमानलाई औलो उठाउन मिल्छ।
तर तर सुन्नु न, होइन गर्लान् नगर्लान् त्यो इनिसियल फेजमा हामीले आरोप लगाउन पनि मिल्दैन। तर मैले मन्त्रीमण्डल कसरी गठन भएको छ भन्ने कुरा मात्रै यहाँ सन्दर्भ कसरी जोड्न खोजेँ भने, सुन्नुहोस् न, सङ्घीय संसदमा बालुवाटार काण्डको जोड्नुहोस्।
बुझेँ मैले। अब रह्यो बालुवाटार काण्डमा, जग्गा काण्डमा अब विष्णु पौडेलजीको छोराको नाममा जुन आधा रोप्ने जग्गा आएको थियो, त्यो जग्गा अब कसरी आएको थियो त्यसको छानबिन टुङ्गिएको छैन। अब त्यो उहाँ हुन त उहाँको छोराले जग्गा फिर्ता गर्नुभयो, तर उहाँले पूर्ण तरिकाले जग्गा फिर्ता लिएर जग्गा फिर्ता गरेको हो भने त्यसलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। अब त्यो होइन, यदि त्यो होइन र उहाँले चाहिँ किनेर कुनै त्यो प्रक्रिया थाहा नपाई लिएको हो भने चाहिँ अब त्यो जग्गा फिर्ता गरेपछि अब त्यो काण्ड सकिन्छ। तर उहाँलाई चाहिँ त्यो मिलाउन भाग शान्तिकोमा पाएको जग्गा हो भने चाहिँ उहाँ पनि त्यसमा दोषी ठहरिनुहुन्छ।
होइन, विष्णु पौडेलको सन्दर्भमा त त्यो भागशान्ति जय नेपाल अघिल्लै सरकारको पालामा भइसक्यो। अघिल्लो सरकारले अख्तियारबाट मुद्दा लाँदा पनि विष्णु पौडेललाई छोएन, सिआइबीबाट पछि प्रचण्ड सरकारले मुद्दा लाँदा पनि त्यो विष्णु पौडेललाई छोएन। कुमार रेग्मी र विष्णु पौडेल दुईजना जग्गा फिर्ता गरेर चोखिनु भएको पात्रहरू पर्नुहुन्छ होइन। तर अब यो बिचमा जसरी केही काण्डहरू आए नि, अस्ति सङ्घीय संसदको रोस्टमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डले चाहिँ विश्वासको मत माग्दै गर्दाखेरि हामीले फाइल खोल्न सुरु गरे पछाडि केही शक्ति केन्द्रहरू सलबलाए र उनीहरूले आफ्नो शक्ति देखाए, तिनीहरूले नै नयाँ गठबन्धन बनाए भनेर उहाँले स्पष्ट भाषामा बोल्नु भएको छ। यहाँले पनि याद गर्नुभयो होला होइन। त्यति बेला खुलेका फाइलहरू जस्तो बाल मन्दिरको जग्गा होइन, बाँसबारीको जग्गा, टिकापुरको जग्गा, नक्कली भुटानी शरणार्थी प्रकरण, बेचन्जा पक्राउ प्रकरण, अब यी हामीलाई कतै ज्ञानबहादुर शाहीले भने जस्तै कतै हावा मात्रै पिट्या हो कि जस्तो पनि लागेको थियो। अहिले अब स्काउटको जग्गा पनि त्यति बेला कुरा उठ्याएको थियो, स्काउटको जग्गा पनि फिर्ता लिनको लागि अदालतले आदेश पनि दिएको छ, यद्यपि त्यो फिर्ता आएको छैन। तर अहिले जसरी मन्त्रीहरू गठन गरियो नि, मन्त्रीमण्डल गठन गरियो, मन्त्रीहरू बनाइयो, त्यो हेर्दाखेरि चाहिँ साँच्चीकै ती खोलिएका फाइलहरूलाई रफादफा गर्नकै लागि चाहिँ मन्त्रीहरूको चयन भएको जस्तो देखिन्छ कि देखिँदैन भन्नुहोस् त?
अब ती सुन्नुहोस्, जस्तो ती फाइलहरू खोलेका छन्, ती फाइलहरू व्यक्तिका फाइलहरू होइन, सरकारी सम्पत्ति संरक्षणको फाइल हुन्।
यो अलिकति प्राइम फेसीमा
यद्यपि जुनसुकै सरकार भए पनि ती फाइलहरू बन्द गरिनु हुँदैन र त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ र गुमेको सरकारी सम्पत्ति फिर्ता ल्याउनुपर्छ।
त्यो त भन्ने कुरा नै हो नि।
यद्यपि अहिलेको सरकारले ती फाइलहरूलाई यथास्थितिमा राख्छ होला, बन्द गराउनु त के हिम्मत गर्थ्यो, सक्दैन बन्द गराउन, किनभने त्यो खोलिसकेको हो। तर त्यसलाई अहिले के भनेदेखि स्थगित राखिदिएर केही समय ठेल्ने हुन्छ र कुनै न कुनै दिन त्यो फाइल खुल्छ र त्यो फाइललाई रफादफा गराउने भन्ने कुरा चाहिँ अहिले सम्भावना छैन, किनभने भ्रष्टाचार भएको छ, सरकारी सम्पत्ति गएको छ।
दुई तिहाईको सरकार भएपछि रफादफा होइन, रफादफा मात्रै हो र कानुन बनाएर चाहिँ भ्रष्टाचार नलाग्ने बनाउन सक्दैन।
होइन सरकारको नामको सरकारको नाममा जग्गा थियो, अब त्यो भन्दा देशै बेचे पनि त भयो नि त, दुई दियाइ छ, यो देशै बेचेर अर्को अरूलाई दिए पनि त भयो नि त्यो हिसाबले।
अनि सिक्किम दिया होइन त, सिक्किम दिया होइन त।
अब भन्दैछु त सिक्किम हो, त्यही त भन्दैछु त। अब सिक्किमीकरणै गर्न खोजेको पनि त अलग्गै कुरा हो, होइन भने कसरी दिन सकिन्छ? राष्ट्रको सम्पत्ति तस्कर माफियाले लुटेको छ, अब त्यसमा भ्रष्टाचारको फाइल खोलेको छ, प्रहरी कारबाहीमा गइसकेको छ, अनुसन्धान गर्नको लागि समितिहरू छ, छानबिन कमिटी बनेका छन्,
अब प्रहरीले अहिले बयान नलिनु भनेपछि बेचन झाको बयान त लिएन त हेर्नुहोस् कस्तो अचम्म हेर्नुहोस् त।
बयान लिएको छैन, ठिक छ, तर त्यो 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 अब बेचन झा
होइन भने तपाईँको सरकार अल्पमतमा पर्यो, अर्को बन्नेवाला सरकारका मान्छेले फोन गरेर होइन मुख्य सचिवलाई
अर्को यो सरकार भनेको नि चिरञ्जीवी अष्टचिरञ्जीवी जस्तो कहिले नसकिने सरकार होइन। यो सरकारको पनि एउटा सर्टेन आयु छ, 2-4 महिना त हो यो, कतिन्जेल टिक्छ यो? एउटा पवित्र गठबन्धनमा बनेको सरकारै छैन यो, त भेस्टेड इन्ट्रेस्टमा बनेको, कसरी यो सरकारले रोक्न सक्छ?
अनि यत्रो काम गर्नु रहेछ देख्नुभयो नि त।
भोलि फेरि त खुल्छ नि त्यो फाइल।
अब टेरामक्सको होला होइन, तपाईँको उता यो के भ्यानराइजवाला कम्पनीको त्यो टेरामक्सको छ।
अब यत्रो भ्रष्टाचार भएको छ, देशै सबै सक्ने गरी जहाँसुकै गयो। अहिले आज हेर्नु होला, जनकपुरको जग्गा अदालतले राजाको ज्वाइँको नाममा दिएको भनौँ न, ज्ञानेन्द्र राजाकै भिनाजुको नाममा दिएको जग्गा चाहिँ फिर्ता ल्याउनु भनेर अहिले आदेश आइसकेको छ। अब यस्ता जग्गाहरूको धेरै छन्, देशैभरि सकेको छ यो भनौँ न।
ए
त्यस्ता कुरामा जनताको चाहना जागरुकता बढेको छ। त्यो जागरुकता बढेका बेला अब फाइलहरू खोलेका छन्, ती फाइललाई बन्द गराउने हिम्मत त मलाई लाग्छ यो सरकारले गर्न सक्दैन र कानुन बनाएर त्यो गरौँ भने फेरि अर्को सरकार आएपछि पनि त्यो खुल्नेछ।
ल ल ल एउटा कुरा प्रश्न गरिदिनुहोस् न। कान्तिपुरले लेखाएको छ काङ्ग्रेस सांसद खड्काद्वारा स्काउटको 12 रोपनी जग्गा र भवन कब्जा भनेर लेखाएको छ नि होइन, यो त पत्रिकामा छापिएको न्युज हो। अब उनी मन्त्री छन् होइन, यति बेला त्यो जग्गा फिर्ता आउँछ त?
छापेको हो त्यो जग्गा फिर्ता होइन।
अदालतले त आदेश दियो फिर्ता ल्याऊ भनेर,
यसो छ, 3 रोप्नी जग्गा लिजमा लिएको 3 रोप्नी उसले प्रयोग गर्न पाउँछन्, 12 रोप्नी अदालतले निर्णय गरिसकेको कुरा मन्त्रीलाई लागू हुँदैन, मन्त्री भन्दैमा उनले त्यो लिन सक्छन् त होइन, त्यो अल्टिमेटली लागू हुन्छ।
ऊ त्यहाँ बालेनलाई लागू भएन, अदालतले निर्णय गरेको कुरा उहाँ हेर्नु त बालेन विरुद्ध
केही समय यिनीहरूले त्यहाँ अवरोध गर्लान्, तर भोलि फेरि अदालतले हाम्रो आदेश पालन नगर्ने भनेर उनीहरूलाई कारवाहीको दायरामा ल्याउँछ, लागू हुन्छ। र यो 12 रोप्नी जग्गा फिर्ता गर्नुपर्छ, 3 रोप्नी जग्गा उनले कुन शर्तमा लिजमा लिएको छ त्यो शर्त अवधिभरि प्रयोग गर्न पाउलान्, त्यो आफ्नो ठाउँमा छ। तर भ्रष्टाचारका फाइलहरू अब खोलिसकेका छन्, त्यो खुलेका फाइलहरूलाई अब सधैँको लागि बन्द गर्न सकिँदैन, जनतामा चेतना आइसकेको छ।
होइन। जनता पनि यति निर्दयी भयो कि रवि लामिछाने हुन्जेलसम्म फाइल खोइ फाइल खोइ भन्थ्यो क्या, ठुला माछा बिचरा रविलाई पङ्गु बनाएर उडायो क्या जनताले पनि।
होइन, अहिले पनि
यहाँ हेर्नुहोस् न, त्यति बेला बाल मन्दिरको जग्गा हत्याउने पर्दाभित्रका मुख्य खेलाडी भनेर यहाँ विशाल ग्रुपको होइन, अनि अग्रवालहरू यहाँ के के सबैको नाम आइरहेछ है, नेपाल समाचार पत्रले यो समाचार छापेको छ। अब अहिले तिनीहरू पक्राउ पर्छ त, यिनीहरू कति विरुद्ध त?
विशाल ग्रुपका मानिसहरू अहिले फेरि बाल मन्दिरका पदाधिकारीहरूसँग गएर त्यो जुन तपाईँले निर्णय गर्नुभयो त्यो निर्णय फिर्ता लिनुहोस् भनेर लोभ लालच धाक धम्की दिएर त्यसलाई फेरि त्यो निर्णय बदर गराएर त्यो जग्गामा हालिमाली गर्न लागिरहेछन्। बरु हामी के थप्नुपर्छ थप्छौँ भनेर इन्डिभिजुअली तपाईँहरूलाई के हेर्नुपर्छ हामी हेर्छौँ भनेर अहिले फेरि चारा हाल्न खोजिरहेका छन्।
सरकारी जग्गामा इन्डिभिजुअल भन्ने कुरा हुन्छ भने
हुँदैन, तर भनेको प्रभाव पार्ने त हो नि। अब त्यहाँको पदाधिकारीहरूलाई प्रभाव पारेर
सरकारी जग्गा बेच्नु, सुन्नु न, सरकारी जग्गा बेच्नु भनेको देश बेचे बराबर होइन भन्नुहोस् त?
देश बेचेको, देश बेचे बराबरै हो, हो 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 सरकारी सम्पत्ति।
देश बेचे सरह हो कि होइन? गिरिबन्धु बेच्नु भने देश बेचे सरह हो कि होइन?
र राजस्व र देवस्वमाथि जसले आँखा लगाएको छ तिनीहरूको भलो हुँदैन। राजस्व भनेको सरकारको सम्पत्ति हो, देवस्व भनेको मन्दिरको सम्पत्ति हो। यो दुई सम्पत्तिमाथि जसले आँखा लाउँछ त्यसको सर्वनाश भएर जान्छ।
त्यसो भए गिरिबन्धुको माथि आँखा लगाउनेको पनि सर्वनाश भएर जान्छ।
अनि होइन, सबैको सर्वनाश हुन्छ, त्यो पापको घडा फुट्छ एक दिन। त्यसले गर्दाखेरि म त आग्रह गर्न चाहन्छु यो दुई कुरामाथि तपाईँहरू आँखा नलाउनुहोस्, त्यसैमा तपाईँहरूको भलाइ छ।
तर अब अस्ति भन्दाखेरि प्रचण्डले कतै कुण्ठा पोखे कि होइन, अब सरकार छोड्नुको पीडा हुन त रामकुमारी झाँक्री मन्त्री पद छोड्दा त धुरु धुरु रोएको थिइन् बिचरा होइन, अब रवि लामिछाने मन्त्री पद छोड्दै गर्दा पीडा त हुन्छ नि, पाएँ भने फेरि आउँछु नि भनेर गएका हुन् पत्रकार सम्मेलन गरेर। नारायण काजी के भन्छन्, सल्लाहकारै भए पनि नयाँ परराष्ट्र मन्त्रीको चाहिँ सल्लाहकार बस्नु पऱ्यो कि क्या हो भोलिन्टियर रूपमा भन्छन् होइन। पीडा त हुन्छ होला, प्रचण्डले पनि पीडा त पोख्यो होलान्, तर सत्यता त पोखेर गएको रहेछ नि त। व्यापारीहरूलाई जहाँ जहाँ मर्का पर्यो, बाँसबारीले चौधरी ग्रुपलाई मर्का पर्यो, बाल मन्दिरले विशाल ग्रुपलाई मर्का पर्यो होइन, तपाईँको यावत कुराहरू छन् नि, यो जहाँ जहाँ मर्का पर्यो होइन। अब टेरामक्सले कसलाई मर्का पर्यो, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणले कसलाई मर्का पर्यो, यी यावत काण्डहरूलाई चाहिँ राफसाफ गर्नकै लागि चाहिँ अहिलेको यो गठबन्धन बनेको हो र अहिलेको मन्त्रीमण्डल बनेको हो भन्ने कुरा प्रश्न भएन।
अहिलेको गठबन्धन बनेको हो, भ्रष्टाचारलाई केही केसहरू दबाउने रापसाप गर्ने योजना छ, तर कानुन बनाएर यिनीहरूले त्यसलाई भ्रष्टाचारको व्याख्या नगरे तापनि त्यो कानुन त फेरि भोलि पल्टाउन पनि त सकिन्छ नि, अर्को बहुमतको पार्टी सरकार बन्यो भने होइन, त्यो समय त आउँछ नि।
कहिले कहिले
तपाईँहरू यही कुरामा विश्वास गर्नुहुन्न कि जब हिजो राजतन्त्र थियो, सुन्नुहोस् न म तपाईँलाई भन्छु, कुरा सुन्नुहोस् न म भन्छु, हिजो राजतन्त्र थियो, राजतन्त्र सक्याउने आन्दोलन गर्नेहरूलाई अब तिमीहरूले भनेर राजतन्त्र सकिन्छ, 240 वर्ष जरा गाडेको भनेर यो पार्टीकै मान्छेहरूलाई अरूले भन्थे, सुन्नुहोस् यहाँ।
कहाँ विश्वास हुने? ए सर, हिजो पञ्चायत हुँदाखेरि झुन्ड्याउँथे यिनीहरूलाई।
तर त्यसरी जरा गाडेको राजतन्त्र पनि त उकिएर गयो नि, त्यो रुख ठुलो बुढो रुख ढल्यो नि। अब यो सिस्टममा भएका अहिले गरेको भ्रष्टाचारको चाहिँ सधैँभरि दबिन्छ भन्ने छैन। अब दरबारले त्यति बेर जस्तो दिएका जग्गाहरू, दरबारका मान्छेहरूले आफ्नो नाममा पारेका जग्गाहरूको अहिले अदालतले फैसला गर्यो गरेन, फैसला गर्यो भने अब यो चाहिँ तुरुन्तै नहोला, तर भविष्यमा कालान्तरमा यो हुन्छ। यो सबै भ्रष्टाचार केसहरू खुल्छन्, एक दिन एक दिन गलत काम गर्नेहरूले कानुनको उसमा बन्धनमा पर्छन् र त्यो फिर्ता हुन्छ।
होइन, मेरो आशय चाहिँ त्यो होइन। जस्तो मेरो आशय त्यो फाइल खोल्ला नखोल्ला होइन कि त्यो खोलुन्जेल चाहिँ हामी बाँचौँला नबाँचौँला, त्यो पनि मेरो आशय होइन। मेरो आशय के हो भने अहिले बनेको गठबन्धन र यो सरकार, यो मन्त्रीमण्डल चाहिँ त्यो भ्रष्टाचारका फाइलहरू राफसाफ गर्ने उद्देश्यले र अथवा त्यसलाई कारवाही अगाडि नबढाउने उद्देश्यले बनेको हो कि होइन भन्ने मात्रै मेरो प्रश्न हो।
बिल्कुल हो, त्यो हो। किन भन्दाखेरि अब तत्कालै अब यो गिरिबन्धुकै केस भयो, अनि त्यहाँबाट भुटानी शरणार्थी प्रकरण थियो, अनि त्यस्ता त्यस्ता बाल मन्दिर काण्ड थियो, त्यस्ता सयौँ काण्ड छन् भनौँ न, धेरै काण्ड धेरै छन्, धेरै छन्, धेरै छन् त्यस्ता।
बाल मन्दिर, बाँसबारी, जनकपुर, टिकापुर होइन।
अब त्यो सबै ती
अनि रविले केही गरेनन् भन्ने भाषा जुन क्रिएट गरेको थियो नि, रविले केही गरेका रहेछन् र चाहिँ यिनीहरू बेचैन भए त यो कुरा त प्रश्न भयो नि त।
हो, प्रष्ट भयो।
अब यति त हामीले भन्नु पऱ्यो नि, अहिले बनाएका मन्त्रीको मुख हेर्दा पनि त त्यो कुरा बुझिन्छ नि त सर, बुझिँदैन र भने क्या?
अनि अब यो काण्डबाट जोगिनलाई यो सरकार परिवर्तन भएको, त्यसमा कुनै डाउट छैन। अब यही बेचन झाकै कुरा भनौँ, बेचन झालाई मोहरा बनाएर अरूले यहाँ लखनऊ लुट गरेका थिए। अब त्यो बेचनलाई चाहिँ अब त्यो भगाइदिएर आफू जोगिने उपाय थियो, तर त्यो बेचन पक्राउ परिसकेपछि अब खास कुकर्म गर्ने त यी नेताहरू हुन् नि। बेचनले के गर्यो? बेचनले त त्यो बिचमा मिडिएटर भएर दुई पैसा खायो होला, ल अरू के गर्यो बेचनले त्यो। अनि उसलाई चाहिँ ठुलो माफिया भनेर अहिले व्यापक प्रचार गरिएको छ।
सुन्नु न,
एउटा सामान्य कोटेसनमा काम गर्ने, सानो टुक्रा टुक्री काम गर्ने मान्छे त हो नि बेचन।
अब अहिले काठमाडौँमा एउटा चटारो के रहेछ भने कुन कुन जिल्लाको वासीहरू के के कुन कुन ठाउँमा चाहिँ यिनीहरूको सेन्टर रहेछ कि यो राष्ट्रिय परिचय पत्र बनाउने होइन। बिचरा हिजो साथीहरू दौड्थ्यो क्या, तपाईँको मालपोतमा अनिवार्य राष्ट्रिय परिचय पत्र, तपाईँको सामाजिक सुरक्षा भत्ताको लागि अनिवार्य भनिएको छ क्यारे,
हजुर हजुर, त्यो त अहिले तत्काल हटायो, तत्काललाई त नभए पनि चल्ने
त्यसलाई चाहिँ हटायो। तर तत्काललाई ड्राइभिङ लाइसेन्सको लागि, पासपोर्टको लागि होइन, पासपोर्टको लागि, ड्राइभिङ लाइसेन्सको लागि, अनि ब्याङ्क एकाउन्टको लागि पनि चाहियो क्यारे।
चाहिन्छ त्यो।
तपाईँको अर्को केही एक दुईवटा कुराहरू केही अनिवार्य रूपमा सुन्नु न, एकछिन म भन्छु, प्रश्न कम्प्लिट होस् न।
यो हेर्नुहोस्, एउटा कुरा भन्छु,
राष्ट्रिय परिचय पत्र अहिले अनिवार्य गरिएको छ, त्यो बनाउनको लागि चटारो सबैतिर छ, सबैले गएर बनाउन थालिसक्नु भएको छ होइन। राष्ट्रिय परिचय पत्रको सुरुवात कसले गर्यो? ओली सरकारकै पालामा होइन?
यो अरबौँको खेल छ, कुरा बुझ्नुहोस्।
होइन, ओली सरकारको पालामा 16 अर्ब ऋण लिएर बनाएको भन्ने कुरा छ होइन।
हो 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 हो, सबै अरबौँको खेल।
अनि त्यसको कम्पनी को नेपाल स्थित त्यसको आधिकारिक कम्पनी कसको? क्याप्टेन रामेश्वर थापाको। अनि क्याप्टेन रामेश्वर थापाको घरमा बसेर सहमति गरेर नयाँ सरकार किन बनेछ भन्ने कुरा प्रश्न भएन सर।
प्रश्न भयो। सुन्नुहोस् भन्छु, एउटा कुरा के छ भने यो देश कस्तो देश हो भने एउटा गृहमन्त्री आउँछ, सुन्नुहोस् है तपाईँलाई भन्छु, पहिला मोटरसाइकलमा हिँड्दा एउटा हेलमेट लाएर हिँड्दा हुने थियो, सुन्नुहोस् है एकछिन सुन्नुहोस् न।
त्यो सुनिसकेँ सर, त्यो कथा, यो कथा चाहिँ भन्नु, त्यो कथा सुनिसकेँ।
अनि अर्को गृहमन्त्री आउँछ, दुईवटा लाउनु पऱ्यो भनेर हेलमेट मगाएर त्यहाँ कमिसन खाइदिने, अनि अर्को आउँछ त्यसले हटाइदिन्छ त्यसलाई नि, फेरि सबैले त्यो एउटा हेलमेट फ्यालिदिन्छन्।
अँ अँ
अनि त जब अब थोत्रियो फ्याँकियो बिग्रियो नि, अर्को मन्त्री आउँछ फेरि भन्छ। भनेपछि यो राष्ट्रिय परिचय पत्रको पनि छ, अब नागरिकताको पनि कार्डै छ मान्छेसँग, भोटर लिस्टको पनि छ, तपाईँको निर्वाचन आयोगले बनाएर दिएको छुट्टै परिचय पत्र, नागरिकताको छुट्टै परिचय पत्र, अब आफूले काम गर्ने संस्थाबाट बन्ने छुट्टै परिचय पत्र, ड्राइभिङ लाइसेन्स छुट्टै, कतिवटा चाहिन्छ यहाँ, सबै यो कमिसनको खेल हो।
होइन सर, अनि मेरो प्रश्नको आशय चाहिँ के भने, बुझेँ मैले, तपाईँले भनेको कुनै नेतालाई चाहिएको त आफ्नो ठाउँमा छ, तर कुनै व्यापारीलाई पोस्नको लागि राष्ट्रिय परिचय पत्र
मैले बुझिसकेँ, व्यापारीको मार्फत त आफू पोसिँदैन। तपाईँ के कुरा गर्नुहुन्छ, व्यापारीले मात्रै खान पाउँछ? जस्तो 16 अरब भन्नुभयो, त्यसको कति खर्च हुन्छ, वास्तविक कस्ट कति छ, त्योभन्दा बचेको पैसा बाँडेर खाने होइन भागशान्ति।
अनि बङ्गलादेशमा चाहिँ त्यत्रो विद्रोह गर्न सक्छन् सर, केन्यामा विद्रोह गर्न सक्छन्, श्रीलङ्कामा विद्रोह गर्न सक्छन्, अनि यहाँ चाहिँ नेपालीहरू के मरेका हुन् भने?
नेपालीहरू अलिकति भए आन्दोलन गर्न सक्ने युवावर्गलाई विदेशमा गएर लेबर बनाइएको छ।
फेरि फेसबुकमा कस्तो उफ्रिन्छन् हेर्नु न।
सुन्नुहोस् न, जति त्यसरी युद्ध आन्दोलन गर्न सक्ने तिनीहरू विदेशमा गएर लेबर बन्नु परेको छ। अनि अलिकति भएका केही पार्टीका नजिकका खाना पाउनेहरू त्यसै चुप उसै चुप।
अनि त्यहाँबाट विद्रोह गर्ने कति हुन्छ त, सीमित छन्। अनि त्यसको आवाज पुग्दैन, अलि समूह सानो भएकाले गर्दा त्यसले आन्दोलनको विशाल रूप लिन सकेको छैन, तर कुनै दिन त्यो विशाल रूप लिन्छ।
तपाईँको रवि लामिछानेले तत्कालको लागि अहिले नभए पनि हुने भन्ने निर्णय गराउन खोजेका थिए, तर यहाँ त अब पैसा त्यहाँ कति डुबिसक्यो होला होइन। क्याप्टेन रामेश्वर थापालाई त तत्काल गराइहाल्नु पर्यो, समस्या त्यहाँ परेको रहेछ कि क्याप्टेन रामेश्वर थापालाई समस्या परेको रहेछ र पो यो गठबन्धन चेन्ज भएको रहेछ नि त।
अब एउटा कुरा तपाईँ हो बिल्कुल हो,
यो भन्नु न तपाईँले क्या, तपाईँको मुखबाट सुन्नु पर्यो।
तपाईँ 16 होइन, म भन्दैछु 16 अरबको कुरा गर्नुहुन्छ, यहाँ त 1600 अरबको कुरा छ। यहाँ के कति छन् यस्ता केस त। अब रामेश्वर थापाको बारेमा त पहिले तपाईँलाई मैले भनेको थिइनँ त, सबै काम गराउने अब मेकानिजमै रामेश्वर थापा नै हुन्, कैलाश सिरोहिया रामेश्वर थापाहरू भनेको सबै अहिले कमिसन एजेन्टको नेपाल चलाउने नै यिनीहरू भएका छन् भनेर त बारम्बार भनि त रहेको छ नि, कतिचोटि भन्नाउनुहुन्छ यो कुरा।
तर राष्ट्रिय परिचय पत्रको त कम्पनी उनको हो नि त, उनको नाममा भएको कम्पनीले नेपालको अथोराइजेसन लिएर
राष्ट्रिय परिचय पत्र हो, त्यस्ता सब होइन, राष्ट्रिय परिचय पत्रमा रामेश्वर होला न, यस्ता अरू अरू धेरैमा धेरै छन् रामेश्वर जस्ता। अब त्यसले गर्दा एउटा केसमा रामेश्वर हाइलाइट हुन्छन्, अर्कोमा कैलाश सिरोहिया होलान्, अर्कोमा अर्को होलान्, त्यसरी सबै त छन् यहाँ कति छन् छन्।
तर बिचरा व्यापारीहरू मारमा परेर पो यो सरकार चेन्ज गरेर रहेछ क्या। भनेपछि
व्यापारीहरूलाई कमाउने अवसर भन्नुहोस् न, के को मार भन्नुहुन्छ तपाईँ?
यी नेताहरू भनेपछि सबै व्यापारीका हली रहेछन् है,
व्यापारीले अराए खटाएको कामलाई यिनीहरू फर्मालिटी दिने हुन् नेता भनेका, योजना बनाउने चाहिँ व्यापारी हुन्।
हली त हो नि।
अब व्यापारीले यस्तो खालको काम गर्दा यति रकम आउँछ भनेपछि उनीहरूले त्यो कुरा पास गर्छन्, अनि व्यापारीसँग सल्लाह लिन्छन्, त्यो व्यापारीहरू एडभाइस गर्न गइराखेका हुन्छन् जहिले पनि।
हेर्नु न अब के भन्छ, विनोद चौधरी र अरुण चौधरीलाई अप्ठ्यारो परे, बालकोटमा गएर असारे महिनामा गीत गाए, 3 दिनभित्र समीकरण चेन्ज भयो।
गीत गाएको यो त यसो छ नि त, पहिला तपाईँको एकपल्ट केपी ओलीले फोन गर्दा उठाएका थिएनन् विनोद चौधरीले, केपी ओलीसँग सम्बन्ध बिग्रिएको थियो, अनि दूरसञ्चारको लाइसेन्स नदिएको, त्यसबाट उसले अरबौँ सयौँ अरब कमाउने सम्भावना थियो, त्योबाट वञ्चित भएपछि अब के गरेर ओलीको नजिक जाने भनेर उनले मौका खोजिरहेका थिए, अनि यही बेला अब सरकार बदल्नु भएपछि काङ्ग्रेस पनि नजिक हुने भयो, उनले अनि असारे महिनाको गीत गाउन गएको कारण त्यो हो।
अब पुराना
त्यसबाट उनले अब टेलिकमको लाइसेन्स पाउने वातावरण बनाउन सक्छन्।
त पुराना भए होइन, सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचे। अब नयाँले पनि फेरि अमेरिका पठाउने प्रपञ्च हेर्नुहोस् त, कुनै त्यो कन्फरेन्समा जुन एनजिओको कन्फरेन्स हुँदैछ न्युयोर्कमा, त्यहाँ कुनै साइनो नभएका मान्छेहरूलाई चाहिँ उहाँले एज अ उपसभामुखको हैसियतले चाहिँ भिजा दिनको लागि लेटर लेख्नु भएछ क्या। त्यो त
उपसभामुखले प्रक्रियामा नगई आफ्नो लेटर हेडमा चाहिँ आफ्नो लेटर प्याडमा लेख्नु चाहिँ अब यो देशको कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा हो, कूटनीतिक मर्यादा बाहिरको कुरा।
अनि तत्काल राजीनामा दिनु पर्दैन भने तिनले त,
तर मलाई थाहा थिएन ऊ मेरो भाइ जस्तो भन्यो, भाइ हो भन्दैमा उनले अब प्रक्रियाभन्दा बाहिर गएर काम गर्न सक्दैन त, कसैले पनि मिल्दैन नि।
अनि बाउलाई पनि मिल्छ त। तपाईँको त्यो वुमेन्स कन्फरेन्स जुन हुँदैछ त्यो कन्फरेन्समा कुनै साइनो नभएका जुन अझ के भन्नुभयो अरे उहाँले भन्दा बिचरा गरिबहरू धनीहरू त गइरहेका छन्, गरिबहरू जाउन् न भन्नुभयो अरे कि के भाषा बोलेको थियो उहाँले त तत्काल राजीनामा दिनुपर्छ क्या।
होइन, यसो छ, उहाँलाई कसैप्रति सहानुभूति हुनु एउटा कुरा, त्यस्तो माया छ भने उहाँले आफ्नै तलबबाट दिए, तलब दिए पनि हुन्छ, तर प्रक्रिया चाहिँ पुर्याउनुपर्छ। कानुनी प्रक्रिया पुरा नगरी त गर्नु भएन नि त, अर्काको देशलाई लेख्ने लेटर हो, लेटर करेस्पोन्डेन्ट गर्दा होस गर्नुपर्छ नि त त्यो कुरा।
होइन जस्तो एनजिओको कन्फरेन्समा जानको लागि सभामुख होइन, सुन्नु न त्यो त बुझियो, तर एनजिओको कन्फरेन्समा जानको लागि सभामुख र उपसभामुखले आफ्नो लेटर प्याड प्रयोग गर्न मिल्छ कि मिल्दैन?
त्यसबाट केही शुभ लाभको कुरा थियो होला, मिल्दैन त्यो त सचिवालयले लेख्छ नि त्यो त। अब त्यसको प्रक्रिया होला नि त सबै, कसरी लेख्ने, अब कहाँ कुन च्यानलबाट जाने
अनि त्यहाँ के के सन्दर्भ भएर सभामुख र राष्ट्रको निकाय हो नि त सभामुख उपसभामुख भने होइन, भनेपछि उनीहरू र त्यो एनजिओको कन्फरेन्समा के समन्वय के छ र?
हो, सम्बन्ध केही छैन। अब संसदमा प्रभाव पार्न उनीहरूलाई घुमाउने ल्याउने खाने, आफ्ना बिलहरू पास गराउने, आफ्नो इन्ट्रेस्टका बिलहरू पास गराउन उनीहरूले लान्छन् ल्याउँछन्, त्यो त बुझेकै छ नि। विभिन्न भेस्टेड इन्ट्रेस्ट भएका अब एनजिओ आइएनजिओ छन्, तिनीहरूको प्रभावमा आएका छन्। अब खाजा शुद्ध त तपाईँको एनजिओले खुवाउनुपर्छ उनीहरूको मिटिङमा भनिदियो, अब कुरा बुझ्नुहोस् न,
एनजिओको खाजा छोडेर हिँड्ने रवि लामिछानेले अनि एनजिओ कर्मीलाई चाहिँ आफ्नो पार्टीमा राखेर मिल्यो त? एनजिओ कर्मीलाई पनि त फायर हान्नु पऱ्यो नि त,
राख्न मिलेन। अब एनजिओ कर्मीहरू पनि कसरी हुन्छ, म्याक्सिमम् युटिलाइज गर्ने पक्षमा हुन्छन् पावरलाई।
त्यो पनि फेरि मान्छे बेच्न खोज्ने
अब कतिपय समयमा झुक्याएको पनि हुन्छ, कतिपय समयमा यिनीहरूको ज्ञान हुँदैन जस्तो भनौँ न। यो राजनीतिक नेतृत्वमा आएको मान्छेहरूलाई कानुनी रूपमा या प्रशासनिक नलेज नभएर पनि त्यसरी झुकेर पनि कहिले गर्छन्। अब कतिपयलाई आर्थिक प्रभावमा पारेर गर्छन्, जे होस् त्यो गलत काम हो,
गलत मात्रै हो र महागलत भयो नि। सभामुख उपसभामुखको हैसियतले होइन कुनै थर्ड पर्सनलाई तपाईँ कुनै कन्फरेन्समा भाग लिनको लागि चाहिँ दूतावासलाई चिठी लेख्ने भनेपछि त हाम्रो लागि त कसैले लेखिँदैन।
महागलत ब्लन्डरै भनिदिउँ नि त, ल ब्लन्डरै हो त्यो। हो, लेख्दैन, लेख्नु पनि हुँदैन, त्यसरी प्रक्रियामा जानु पऱ्यो नि।
यो सबैको मनासे चाहिँ बेच्ने नै रहेछ क्या, पाए जग्गा बेच्ने नभए मान्छे बेच्ने है, जे पनि बेच्ने,
केही बेच्ने जसरी हुन्छ धन धेरै आर्जन गर्ने, धन कमाउने,
उद्देश्य सबैको बेच्ने नै रहेछ।
हो त्यही हो।
अब के होला नि त अन्तिममा बालेन शाह ब्याक होला नि त न्यु रोडमा?
होइन, अदालतले दिएको आदेश बालेनले त अब किन अदालतले काम गर भनेछ, अदालतको निर्णय पालना गराउनु पऱ्यो, किन ब्याक हुन्छन् र? ब्याक हुने कारणै छैन नि। भएन भने काम गर्न दिएन भने अदालत जानु पऱ्यो। अदालतले अब आदेश दियो त्यो पालना गर्न मलाई त्यहाँ रोके पार्टीहरूले भनेर जानु पऱ्यो नि।
पनि सङ्घीय सरकारले त्यहाँ सहयोग गर्नुपर्ने होइन, प्रहरी परिचालन गर्नुपर्ने होइन?
बिल्कुल सहयोग गर्नुपर्ने हो। अब अदालतको आदेश कार्यान्वयन गर्न खोज्दाखेरि अदालतको कुरालाई अब अवरोध गऱ्यो भने प्रहरी अब मागेको खण्डमा है, अब मेयरले प्रहरीको सहयोग मागेका छैनन् भने त अलग कुरा हो, मेरै प्रहरी छ म आफै काम गर्छु, मेरै प्रहरीको सहयोगले भनेर गऱ्यो भने अलग कुरा हो। त अन्यथा प्रहरीलाई प्रहरी प्रधान कार्यालयलाई चिठी लेखेर सहयोग पुर्याइदिन अनुरोध गरेमा प्रहरीले निश्चय पनि सहयोग गर्छ जस्तो लाग्छ।
त्यहाँ पनि त होइन,
गरेन भने त फेरि त्यही कुरा अब अदालत जान्छ नि त कुरा।
त्यहाँ पनि त दबङ प्रहरी छ नि त, गुन्डा के भन्छ सिङ्गम जस्तो, हाम्रो के पाण्डे सिङ्गम जस्तो छ नि होइन। सुन्नु यो
हुन त हो, तर ती चाहिँ अब दाँत बिनाको दारा बिनाको बाघ जस्तो हो, किनभने उनलाई अब अधिकार त छैन नि, जिउ मात्रै भएर त भएन नि, पाँडे कालु पाँडे जस्तो जिउ मात्रै भएर त भएन। अब अनुहार त गोरो मोटो अग्लो देखिन्छन् हेर्दाखेरि, तर उनलाई नगर प्रहरीलाई अब पक्रेर थुन्ने अधिकार पनि छ छैन जस्तो लाग्छ। अब हतियार पनि छैन, त्यो त अब आर्मलेस प्रहरी हो, देख्दा मात्रै भोलि मात्रै छ नि प्रहरीको, अरू के छ र त्यसमा?
सुन्नु न, एमाले बालेन शाहलाई देखि नसक्नु कारण के हो? यो सबै डिजाइन त एमालेकै त हो होला होइन? के बालेन शाहलाई
कसलाई देखिन नसक्नु? बालेन शाहलाई। बालेन नयाँ यसो छ, उदीयमान छन् अहिले, उदीयमान नेता हुन्, अब रेस्पोन्स राम्रो पाइरहेछन्, पब्लिकको रेस्पोन्स एउटा राम्रो छ, अनि त्यस पछाडि आएर तपाईँको इन्टरनेसनल रेस्पोन्स पनि उनले पाउन थालिरहेका छन् अहिले, चर्चा छ।
होइन, बाको सरकार आउने बित्तिकै ल हेर्नुहोस् न छोराहरूको।
त्यो भयो भने नयाँ युवाहरू आयो भने त्यस्तै अन्य युवाहरू पनि उदाउलान् भनेर अब पार्टीका पुरानाहरू भनौँ न लाई चाहिँ अब नयाँ नयाँ गोरु बहरले चाहिँ ठाउँ लिने भयो भने पुराना ती बुढा भनौँ न बुढा साँडेहरूकोले खेदाउँछ खोज्छ नि, हो यही त हो नि, बुढो साँडे जस्तै हो नि त्योहरू, दाँत खिएका साँडेहरू जस्तै त हो नि पार्टीका नेता, खेद्न खोज्छन् नि त यस्तै हो।
ए भनेपछि नयाँ बरलाई खेद्न खोजेका, खेदिएला नि त भन्ने प्रश्न हो
होइन, खेदिने त किन, नयाँहरू मजबुत हुँदै आउँछन्, हेप्टी हुँदै जान्छन्। अब यी बुढा साँडेहरू दाँत खिएर अब खाना चपाउन पनि नसक्ने, लट्ने भन्छ हाम्रो तराईमा, कमजोर हुँदै जान्छन् एकदम।
होइन? तर यसो सरस्वती हेर्दा अब रविलाई एक हिसाबले सिद्ध्याए होइन, नैतिक हिसाबले त रविलाई सिद्ध्याए होइन?
होइन, एउटा कुरा के छ भनेदेखि कसैले सिद्ध्याएर कसैले सिद्धिने होइन, किन भन्दाखेरि यी पार्टीका नेताहरूलाई पञ्चायतले सिद्ध्याउने के के हत्कण्डा गर्यो, ज्यान मुद्दामा लगाएन, मान्छे मारेको आरोप लगाएन, थुनो पनि, तर सिद्धियो त, सिद्ध्याएर सिद्धिँदैन, कहाँ सिद्धिन्छ त्यसरी?
ए रवि सिद्धिँदैन त्यसो भए त
सिद्धिँदैन, कहाँ सिद्धिन्छ? त्यस्तो हो भने त केपी ओली उहिले सिद्धिनु पर्ने, पञ्चायतले ज्यान मुद्दामा 14 वर्ष थुनेन, कस्तो त्यो निक्लिँदाखेरि
रासोपा नै स्वाहा भयो भन्छन्।
बट सुहा हुँदैन त्यो।
ओके सर, जाँदा जाँदा नि अर्को एउटा कुरा, यो देशको प्रधानमन्त्री त केपी ओली हो नि होइन?
बिल्कुल हो।
तर भारतीय राजदूतले त फेरि प्रकाशमान सिंह र आर्जु देवाललाई भेट्नुभयो होइन? यो कुरा अलिक बुझेन क्या।
अब
चिनिया राजदूतले पनि प्रकाशमानलाई भेट्नुभयो होइन, भारतीय राजदूतले पनि प्रकाशमान र आर्जुलाई भेट्नुभयो होइन, अब अमेरिकन राजदूतले पनि भेट्नुभयो होला, खै त्यो चाहिँ मलाई थाहा छैन। देशको तीनवटा सुरक्षा प्रमुखहरूले
अमेरिकन राजदूतले परराष्ट्र मन्त्रीलाई भर्खरै भेटेको जस्तो लाग्दैछ मलाई।
आज होला हो, हिजो चिनिया राजदूतले भेट्नुभयो, आज
अब शिष्टाचार भेट हो भने ठिकै हो, तर प्रधानमन्त्रीलाई पहिला भेट्नुपर्ने हो। अब तर प्रधानमन्त्रीलाई भन्दा अन्य मन्त्रीलाई भेटिरहेका छन्। अब भारतले त नेपाली कङ्ग्रेसबाट आशा गरेको छ, ओलीलाई त अलिकति अब पहिलेदेखि खेदैको
ओलीसँग भारत खुस छैन भन्ने कुरा देखिया हो।
हो। हामीले सम्झाएका थियौँ पहिला सेमन्त गोयललाई पठाएर, तर पनि उहाँ सम्झिनु भएको छैन भन्ने खालको उनीहरूको बुझाइरहेछ। उहाँलाई हामीले सम्झाउनलाई सेमन्त गोयललाई मध्यरातमा पठाएको हौँ, रको प्रमुख।
हमने सम्झाया था, वो समझ गया भनेर भनेको थियो आरके यादवले।
समझ गया था भनेको, तर सम्झे पनि नासमझ बन गया भनेर अहिले वो तो हम लोगों ने तो समझाया था, लेकिन वो उतना समझदार नहीं निकले, वो नासमझ बन गए भनेर उनीहरूको कमेन्ट छ भनौँ न।
तर ओली राजमा यो चल्छ त? ओलीले यसलाई सहजै लिएला नि त? प्रश्न यहाँ छ नि।
अब एउटा कुरा चाहिँ कोलिसन गभर्मेन्ट हो। अब देउवा ओलीको टाङमा गएर निहुरेका हुन्, ओली पनि उसँग शरण परेका हुन्, दुईटाको इन्ट्रेस्ट मिलेको छ,
शरण त देउबा बालकोट गएर शरण परेका हुन्, किस्तीमा लगेर प्रधानमन्त्रीको पद दिएका हुन् होइन?
शरण परे।
तर अहिले जुन रवैया डिप्लोमेट्सहरूले जुन रवैया देखाए, सुरक्षा संयन्त्रकै मान्छे पनि तपाईँको प्रधानमन्त्रीलाई ब्रिफिङ नगरिकन तपाईँको उप प्रधानमन्त्री तथा के मन्त्री हुन् ती सहकारी मन्त्री होइन, तिनलाई गएर चाहिँ ब्रिफिङ गर्छन्।
तर
यो त अचम्म भएन, मैले त यो सुनेको थिइनँ।
अब यो आफ्नो एउटा कुरा के छ भने आफ्नो मन्त्रालयगत ब्रिफिङ मन्त्रीलाई गर्ने स्वाभाविक हो।
रक्षा मन्त्री भएको भए अर्को कुरा,
अब
अनि त्यो सहरी विकास कसरी पऱ्यो त?
मुख्य सचिवले ब्रिफिङ गर्ने हो नि त।
होइन, एकछिन, सहरी विकास मन्त्रीलाई चाहिँ कसरी ब्रिफिङ गर्न पुग्यो त सुरक्षा निकायका तीनजना सुरक्षा निकायका प्रमुखहरू?
अब
दालमा कुछ काला है जस्तो लागेन?
त्यो त अब सहरी विकास मन्त्रालयमा भन्दा पनि गृह मन्त्रालयमा ब्रिफिङ गर्न जाने उनीहरू। अब कसरी गए के हो, व्यक्तिगत सम्बन्धको लागि हो कि अब ब्रिफिङको बहाना मात्रै हो कि विविध कुरा छ। तर पनि अब अहिले अब
के कुरा छ भनिदिनु न, तपाईँले भन्नु त्यही के कुरा हो त म सोध्न खोजेको त तपाईँलाई।
कुरा के छ भन्दाखेरि अब जस्तो ओलीलाई भारतीयहरूले त्यति विश्वास गरेको अवस्था चाहिँ छैन, यो प्रष्ट कुरा हो, त्यति विश्वास गरेको अवस्था छैन। अनि अब सुरक्षा निकाय भन्दा पनि अब प्रहरी र सशस्त्रको त खासै त्यो गृह मन्त्रालय अन्तर्गतको त्यति खासै महत्त्व पनि रहँदैन, तर सेनासँग अलिकति झस्कन्छ नेपालको राजनीतिक नेतृत्व।
अनि सुरक्षा निकायहरूले पनि त्यही झनक दिन चाहिँ यताका
त्यसले गर्दा सेनालाई धेरै विकासका कामहरूमा अल्मलाउने र उसको व्यावसायिक सेनालाई चाहिँ त्योबाट विमुख गराउने योजना छ। सेनाले जेसुकै गरे पनि त्यसले गर्दा तिमीहरू पनि सेना पनि हामीप्रति चुप रहोस्, नतमस्तक रहोस्, हामी पनि सेनाप्रति नतमस्तक भएर बस्छौँ। बरु ठेकादारी प्रथामा जाऊ, जग्गा किन, डिपार्टमेन्टल स्टोर चलाऊ, व्यापार गर, पैसा कमाऊ, जर्नेल कर्नेल भनौँ न, ठुला भनौँ न, मोज गरून्, मस्ती गरून्, तर यता राजनीतिमा चासो नलिउन् भन्ने अहिलेका मल्टिपार्टी सिस्टममा भएका ठुला दलका नेताहरूको त्यो एउटा इन्टेन्सन छ अहिले। अनि सेनाको प्रमुख चाहिँ अन्त कसैसँग गएर भेट्दा पनि अनि नेताहरू झस्किन्छन्, यति यो कुरा मैले बुझेको।
अनि होइन, त्यो सेनाको प्रमुख त जानुभएको छैन होइन, राष्ट्रिय अनुसन्धान तपाईँको
त्यो त गृह मन्त्रालय हो, यही सिस्टम अन्तर्गत तिनीहरूसँग खासै झस्किनु पर्ने केही छैन। आर्मीको चिफसँग भयो भने अलि झस्किने हो।
होइन, तपाईँले मेरो प्रश्नै बुझ्नु भएन, म फेरि पनि प्रश्न दोहोऱ्याउँछु ल। सहरी विकास मन्त्री हुँदाखेरि रामकुमारी झाँक्रीले पिर्के सलामी खाएको त हामीले देख्यौँ प्रहरीको हातबाट होइन, तर सहरी विकास मन्त्रीलाई तीनवटा सुरक्षा निकाय, राष्ट्रिय अनुसन्धान केन्द्र, एपिएफ होइन, र जनपद प्रहरीको, नेपाल प्रहरीको प्रमुख र को प्रमुखहरू त्यहाँ जानु, ब्रिफिङ गर्नुको उद्देश्य चाहिँ के हो त भने के सहरी विकास मन्त्रीलाई?
नेपाल प्रहरी भन्नु न, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग। त्यही त अब के इन्ट्रेस्टले गयो त्यो।
केपी ओलीलाई चाहिँ एक तल माथि राखेको हो प्रकाशमान भन्दा? तपाईँले त्यो आशय के
अब माथि त राखेको होइन पक्कै पनि, किनभने प्रधानमन्त्री त होइनन्, अब उप प्रधानमन्त्री हो। उप प्रधानमन्त्री भनेको क्याबिनेटको अब प्रधानमन्त्री पछिकै हो, तर पनि प्रधानमन्त्रीलाई रेस्पोन्स नगरेको हो कि भन्ने कुरा चाहिँ शङ्का त्यसले जन्माउँछ।
भनेपछि प्रहरी सुरक्षा निकाय त काङ्ग्रेसको रहेछ नि त, एमालेको होइन रहेछ, देशको होइन रहेछ।
होइन, अब देशको होइन भनेर त अब त्यसरी ठ्याक्कै नभनौँ, किनभने
कसरी नभनौँ म, होइन, गृह मन्त्रालयमा गएर रमेश लेखकलाई ब्रिफिङ गरेको भए त मैले मान्थेँ नि त, हामीलाई केही प्रब्लम थिएन, त्यो त गर्ने उहाँहरूको दायित्व हो, जिम्मेवारी हो।
मैले बुझेँ।
तर सहरी विकास मन्त्रीलाई चाहिँ के सहरको सिचुएसन बताउन गएको?
अब यो बिस्तारै त्यसबारेमा कुरा खुल्दै जाला। अब इन्डिभिजुअल रूपमा भेट्न त जसले जसलाई भेट्न पनि पाउँछन् आफ्ना मन्त्रीहरूलाई, तर अब ब्रिफिङ चाहिँ के विषयमा भयो त्यस कुरामा त अब बाहिर नआइकन अब अहिले यही भन्न सकिँदैन। ब्रिफिङ गर्नुपर्ने निकाय चाहिँ होइन। अब सहरी विकास विभागले चाहिँ गर्नुपर्ने हो ब्रिफिङ सहरी विकास मन्त्रीलाई, नगरपालिकाहरूले गर्नुपर्ने हो।
तर यो
तर अब प्रहरीका तिनटै निकायहरू किन गए भन्ने कुरा चाहिँ अब बिस्तारै बाहिर आउला।
रहस्यमय छ। तर यो समग्रमा हेर्दाखेरि ओली सरकारको भविष्य देखिएन होइन।
भविष्य त पहिल्यैदेखि हामीले भनिरहेको छौँ, धेरै लामो छैन, अब 2-4 महिना हो। त्यसरी त्यो एउटा निश्चित उद्देश्य प्राप्तिको लागि एउटा डिटर्मिनेसनमा यो सरकार बनेको होइन नि, भ्रष्टाचारबाट जोगिन मात्रै बनेको हो यो। अनि यसले के के न गर्छ भन्दा नि त्यो आशा नगरौँ, त्यो केही पनि गर्नेवाला चाहिँ छैन।
अब फेरि बदम खाएको सुन्तला छोडाको भन्ने, अनिखेरि माग लगाएपछि उतातिर डाउने नि त।
हो, त्यो त हो नि।
ल, thank you very much Pradeep sir.
ल धन्यवाद, धन्यवाद।